कति समय भयो तपाईँ यहाँ गाडी कुरेको?
हाम्रो भयो 12 बजे यहाँ पुग्यौँ। अब कति बजे अहिले
12 बजे भनेपछि त
अब 12 बजे ठ्याक्कै हामी पुग्यौँ यहाँ।
कति बज्यो अहिले?
अहिले तपाईँको 4 बजेर 18 मिनट भयो।
4 बजेर 18 मिनट। 4।
यसमा हामी नहिँड्नु पर्ने हो। अब जुन राज्यले जुन घोषणा गरिरहेको हो होइन त, यसमा चाहिँ हाम्रै लापरवाही हो कि जस्तो लाग्यो कि मलाई होइन त। हामी कन्फर्म भएर नहिँड्नु पनि हाम्रो लापरवाही हो।
हामी तपाईँलाई, हामी दर्शकबिन उहाँहरूलाई हामी मास्क दिन्छौँ। यो मास्क दाइ, यो मास्क लगाउनुहोस् है,
हुन्छ हजुर।
लगाउनुहोस् दाइ, तपाईँ पनि यो मास्क लगाउनुहोस् है, आफूलाई सुरक्षित बनाउनुहोस्। अनि अहिले चाहिँ उता जानका लागि के भयो तपाईँहरूलाई?
अब त्यो गाडी आएको छैन त्यही भएर।
गाडी आएको छैन, गाडी कुरेर बस्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ यो तपाईँलाई कोरोना भाइरसको बारेमा थाहा छ नि?
अब यसको बारेमा त सबैलाई थाहा छ होइन त। अब विश्वभरि नै अब एकदम महामारीको रूपमा फैलिरहेको छ, त्यो त सबैलाई थाहा भएको कुरो हो।
लमजुङबाट आउनुभएको, ज्यामी काम गर्न, मजदुरी काम गर्न जानुभएको थियो र लमजुङबाट उहाँहरू स्याङ्जा जानका लागि आउँदै हुनुहुन्छ र यहीँ मात्रै कुरेर बसेको कति 3 घन्टा बढी भयो होइन?
घन्टा त भइसक्यो।
भइसक्यो है।
हजुर।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विश्व नै कोरोना भाइरसबाट त्रसित भइरहेको बेलामा हामी नेपाली पनि अछुतो रहन चाहिँ सकेनौँ। यतिखेर भर्खरै मात्र आजकै दिनमा एकजना नेपालीलाई कोरोना सङ्क्रमित भएको खबर चाहिँ हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। तपाईँले पनि पक्कै सुन्नुभयो होला। यतिखेर हामी स्याङ्जातिर लाग्ने बाटोको नजिकै छौँ, यो रोडमा छौँ। दर्शकवृन्द, किन छौँ भने यहाँ लमजुङबाट आउनु भएको लगभग 10-15 जना जो हुनुहुन्छ उहाँहरू किन जानुभएको थियो उता र किन आउनुभयो आज, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामी यता हेर्न सक्छौँ उहाँहरूको झोलाहरू टन्नै छ, उहाँहरूको झोलाहरू हो यो। उता जानका लागि आउनुभएको उहाँहरू चाहिँ लमजुङबाट गाडीले चाहिँ लिएर आयो, तर यहाँबाट स्याङ्जा जाने गाडी चाहिँ उहाँले पाउनु भएन। उहाँहरूले अहिलेसम्म यो स्थितिसम्म पाइरहनु भएको छैन र थुप्रै हुनुहुन्छ। हामी यता हेर्न सक्छौँ, यहाँनिर उहाँहरू यता बसिरहनु भएको छ अनि यता यहीँ पनि हुनुहुन्छ, यता धेरै झोला छ, यतापट्टि बसिरहनु भएको छ। हामी हेर्न सक्छौँ यहाँ वरिपरि यहाँ सम्पूर्ण स्याङ्जा जान भनेर आउनु भएको छ र यो ठाउँमा गाडी कुरेर बसिरहनु भएको हामीले देख्न सक्छौँ। हामी के थियो, किन जानुभएको थियो र गाडी के भएर पाउनु भएन, यो विषय चाहिँ हामी अब राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला र जनचेतनाका लागि कम्तीमा कोरोना भाइरस, यो भाइरसले विश्वव्यापी रूपमा महामारीको रूपमा लिइरहेको पछिल्लो समय जनतालाई त्रसित बनाइरहेछ, हामीलाई पनि त्रसित बनाइरहेछ, तपाईँ हामी सबैलाई त्रसित बनाइरहेछ। तर आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो र साबुन पानीले राम्रोसँग हात धुनुभयो भने र मास्क लगाएर हिँड्नुभयो भने केही हदसम्म बच्न सकिन्छ। कहाँबाट आउनुभयो?
हामी लमजुङबाट आएको, अब स्याङ्जा गइरहेको।
ए स्याङ्जा जानका लागि। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम श्रीराम हो,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
बर्दिया।
बर्दियाबाट। अहिले कहाँबाट आउनुभएको?
लमजुङबाट आइरहेको छु।
लमजुङबाट आउनुभएको।
हजुर।
कहाँ जानका लागि?
अब त्यहाँ के अरे स्याङ्जा।
स्याङ्जा जान।
हजुर।
अनि कतिखेर आइपुग्नु भएको थियो यहाँ?
यहाँ लगभग कतिखेर हो, लगभग 11 बजीतिर हो।
अहिलेसम्म यहीँ हुनुहुन्छ, किन गाडी पाइएन?
गाडी त पाएको छैन अझै, पाएको छैन, छैन।
पाइएको छ? पाइएको छैन। अनि यति धेरै सामानहरू छ, तपाईँहरूको सबै उतैबाट आउनु भएको हो?
हजुर,
कतिजना हुनुहुन्छ?
17 जना छौँ हामी।
17 जना हुनुहुन्छ तपाईँहरू। कता जानुभएको छ अरू?
अरू उतै छन् साथीहरू।
ए यता बस्नु भएको छ। तपाईँहरूले गाडी नपाएको कारणले गाडी कुरेर बस्नु भएको छ यहाँ।
हजुर,
कोरोना भाइरसको बारेमा थाहा छ तपाईँलाई?
हजुर थाहा छ। हजुर।
थाहा छ। मास्क लगाउनु भएको छैन नभएर कि
अब यस्तो छ, अब यहाँ काम गर्न आएको छु होइन, काम गर्न मान्छे अब चाहिँ पैसा पनि छैन यतिखेर, पैसा गाडीको भाडा नभएर त यहाँ बसेको छु रे, ठेकेदारसँग माग्न लागेको छु।
भाडा नभएर तपाईँहरू यहाँ बस्नुभएको हो?
हजुर हजुर।
कसैसित पनि छैन?
कसैसँग छैन,
किन, के भयो? तपाईँहरू काम गर्न जानुभएको होइन?
मेन ठेकदार उतातिर छन् त्यहाँ
कता छन्? स्याङ्जा?
होइन, यहीँ छन्।
ए हजुर।
हजुर यहीँ छन्, उतै जानुभयो। अनि हामी चाहिँ लेबर हौँ अब।
ए तपाईँहरू लेबर काम गर्न जानुभएको थियो।
हजुर लेबर। हजुर।
कति दिन अगाडि जानुभएको थियो?
हाम्रो त भएछ छैन धेरै दिन, लगभग 5-6 दिन भएछ।
5-6 दिन।
यतिखेर अब गाडी चल्दैन, गाडी चाहिँ सरकारले नचलाउनु भनेको छ, लङ टुरको गाडीहरू, लामो दूरीका गाडीहरू नचलाउनु भनेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन?
थिएन।
थाहा थिएन है?
हजुर, त्यही भएर आएको यहाँ पोखरामा आएर बसेको हो लमजुङबाट।
थाहा नभएको कारणले आउनुभयो।
हजुर हजुर हजुर।
अलपत्र परियो त अब के गर्ने?
अब गाडी मगाइराखेको छन् ठेकदारले, अब के गरौँ खै, अब आउँछ कि
लाउनुपर्छ भन्ने थाहा छ कि छैन?
छ ठाँ त।
अनि किन नलगाउनु भएको त?
मक्स पैसै छैन,
दर्शकबिन, हामीले तपाईँलाई ठेकदारले पैसा दिएको छैन, तपाईँ काम गरेर आउनु भएको है?
दिएको छैन। हजुर हजुर।
कहाँ काम गरेर आउनु भएको?
लमजुङबाट अब स्याङ्जा गइराखेको छु।
लमजुङबाट।
पहिला स्याङ्जा काम गरेँ भने त्यो
ए, अर्को दाइ पनि हुनुहुन्छ यहाँ, उहाँसित पनि कुरा गर्छौँ। कहाँबाट आउनुभयो अरे?
लमजुङबाट।
लमजुङबाट।
हजुर, त्यो पुल ढलान थियो।
के थियो लमजुङमा? ए, पुलको ढलान थियो, ढलानमा गएर आउनुभएको।
हजुर हजुर हजुर, 3 दिन गऱ्यौँ त्यहाँ।
3 दिन काम गर्नुभयो।
हजुर।
अब मास्क लगाउनु भएको छैन दाइ, अहिले यो भाइरसको बारेमा थाहा छ कि छैन?
थाहा छ, अब सुनेछौँ के अरे, हल्ला त छ हेर्नुहोस्।
अनि मास्क लगाएर आफैलाई सुरक्षित बनाउने भन्ने चिज चाहिँ थाहा थियो नि, किन नलगाउनु भयो?
हजुर हजुर, अब पैसा छैन त्यही भएर।
पैसा छैन, नभएको कारणले नलगाउनु भएको।
हजुर हजुर,
हामी दर्शकबिन उहाँहरूलाई हामी मास्क दिन्छौँ। यो मास्क दाइ, यो मास्क लगाउनुहोस् है,
हुन्छ हजुर।
लगाउनुहोस् दाइ, तपाईँ पनि यो मास्क लगाउनुहोस् है, आफैलाई सुरक्षित बनाउनुहोस्। अनि अहिले चाहिँ उता जानका लागि के भयो तपाईँहरूलाई?
अब त्यो गाडी आएको छैन त्यही भएर।
गाडी आएको छैन, गाडी कुरेर बस्नु भएको छ।
हजुर,
कति समय भयो तपाईँ यहाँ गाडी कुरेको?
हाम्रो भयो 12 बजे यहाँ पुग्यौँ। अब कति बज्यो अहिले? अब
12 बजे भनेपछि त
12 बजे ठ्याक्कै हामी पुग्यौँ यहाँ।
कति बज्यो अहिले?
अहिले तपाईँको 4 बजेर 18 मिनट भयो।
4 बजेर 18 मिनट, 4.5 घन्टा लगभग कुरिसक्नु भयो।
हजुर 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 हजुर
ल, मास्क लगाउनुहोस्। अरू मान्छेहरूको बिचमा जाँदाखेरि, नजिक जाँदाखेरि कम्तीमा यो मास्क लगाएर होइन, अनि साबुन पानीले अलि धेरै हात धुने गरेपछि यो सङ्क्रमणबाट जोगिन सकिन्छ।
हजुर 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 हजुर,
राज्यले भनेको कुरा थाहा थियो कि थिएन तपाईँहरूलाई? आजबाट हिजोबाट गाडी लङ टुरको गाडी चल्दैन भन्ने कुरा
थाहा त थिएन हजुर, थाहा थिएन।
थाहा थिएन है? थाहा नभएको कारणले आउनुभयो तपाईँहरू, दुःख पाउनुभयो नि त 4-5 घन्टासम्म यहीँ।
हजुर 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 हजुर, दुःख पायौँ त, के गर्ने अब।
हस् दाइ, राम्रोसँग जानु होला, गाडी पाउनुहुन्छ भन्ने आश छ?
हजुर गाडी आउँछ होला भन्न लागेको थियो।
यहीँ आएर पोखरा आएर बसेको पनि कति 3-4 घन्टा बढी भयो
3-4 घन्टा, 3 घन्टा त भइसक्यो बसेको यहाँ।
भइसक्यो है?
हजुर
गाडी कुरेर बस्नु भएको छ अहिलेसम्म।
हजुर।
दर्शकबिन, गाडी नचलेको कारणले गाडी कुरेर बस्नेको यहाँ थुप्रो जमात छ। स्याङ्जा जानका लागि आउनु भएको भन्नुहुन्छ उहाँहरू। स्याङ्जा लमजुङबाट आउनुभएको, ज्यामी काम गर्न, मजदुरी काम गर्न जानुभएको थियो र लमजुङबाट उहाँहरू स्याङ्जा जानका लागि आउँदै हुनुहुन्छ र यहीँ मात्रै कुरेर बसेको कति 3 घन्टा बढी भयो होइन?
घन्टा त भइसक्यो।
भइसक्यो है?
हजुर।
मेरो चोकराना,
कहाँ जान भनेर आउनु भएको थियो?
म स्याङ्जा मिर्मी हिँडेको हो, गोर्खादेखि आएको हो कि है।
हजुर।
अब आबुखैरेनीमा आएर हेऱ्यो, गाडी देखियो चलेर रहेछ है नि त। अनि यो कोत्रेसम्म आयो, कोत्रेबाट हाम्रो जुन आएको गाडीलाई चाहिँ आउन दिएन कि, त्यसपछि त्यहाँबाट हिँडियो।
ए
हिँडेर एउटा यहाँ माथि आइसकेपछि त्यहाँबाट माइकहरू भेटाइयो, यहाँ पोखरासम्म आउने। अनि पोखरासम्म आइयो। अनि लगभग 3 बजीभित्र म यहाँ पोखरा आइपुगेको थिएँ। अनि अलपत्रै छ, गाडी छैन, केही पनि छैन है। अब ट्याक्सीहरूको आफ्नो आफ्नो भाडाहरू छ होइन। अब यहाँ उता पनि अब त्यहाँसम्म गएर के भन्ने होइन, फिक्स भएन कि। त्यही भएर अब
जस्तो अब राज्यले, सरकारले 9 गतेदेखि लामो दूरीका गाडीहरू 10 गतेदेखि नचलाउने भनेर होइन, नचलाउनुहोस् भनेर पहिले भनिसकेको थियो। तपाईँलाई थाहा थिएन यति लामो दूरीको गाडी चल्दैन, यहाँ आएर कतै गएर बाटामा अलपत्र परिन्छ कि यो बेलामा भन्ने थाहा थियो कि थिएन?
थाहा त भएको सर होइन, झुट बोल्नुहुन्न, थाहा थियो होइन। म चाहिँ अब यता दायाँ बायाँ आफ्नो मान्छेहरूलाई कन्ट्याक्ट राखेँ कि आफन्तीहरूलाई। अनि स्याङ्जा कन्ट्याक्ट राख्दाखेरि पनि अब भेनाहरू हो मेरो स्याङ्जा भएको। अनि गाडी चलेछ मस्त यहाँ र भन्नुभयो कि।
ए
अनि यता गोर्खातिर हेरेको पनि फाटेफुटे यो नारायणघाट जाने गाडीहरू देखियो। अनि होइन आबुखैरेनीसम्म जाउँ, अब आबुखैरेनीबाट गाडी भेट्यो भने पोखरासम्म जाउँ, पोखराबाट अब फेरि पाउला नि स्याङ्जासम्म जाने भन्ने जस्तो कुरो भयो कि। अनि त्यसरी हिँडेको है। त्यो नाइन त राज्यले त त्यो घोषणा त पहिले गरेको हो नि त, त्यो गल्ती चाहिँ हाम्रै हो जस्तो लाग्छ कि।
त्यही त। अनि तपाईँ अहिले मिर्मी जानका लागि हिँड्नु भएको थियो,
हजुर, मिर्मी जानको लागि
पोखरा आएर यहीँ बस्नुभयो कति समय भयो?
गाडी कुरेर बस्नुभयो अहिले
मेरो लगभग अब 2 घन्टा हुन लाग्यो नि त।
2 घन्टा होला है। उता जाने गाडी नै भेटिन्न,
गाडी भेटिँदैन,
एउटा गाडी छैनन्।
छैन छैन।
अब के गर्ने होला, अब के गर्ने सोचमा हुनुहुन्छ?
अब भोलिबाट त बन्दै छ कि फेरि है।
भोलिबाट पनि बन्द छ,
त्यही दिन म सकभर अब गोर्खैतिर फर्किने योजना बनाएको छु। अब कोत्रेबाट उता फेरि गाडी छैन भन्छ होइन। अब त्यहाँबाट उता गाडी पायो भने म भरैसम्म फर्किने भन्ने सोच बनाइरहेको छु, गोर्खातिरै फर्किने भन्ने।
अब गोर्खै फर्किन्छु भन्ने छ तपाईँको चाहिँ।
गोर्खैतिर फर्किन्छु भन्ने सोच बनाएको छु, किनकि स्याङ्जा जानुभन्दा गोर्खा नजिक छ नि त यताबाट। म आबुखैरिनबाट नजिकै बसेको छु होइन, आबुखैरिनबाट लगभग 10 किलोमिटर जाने हो म अगाडि। त्यही भएर अब आबुखैरिनसम्म जाने हेरिरहेको छु कि अब दिन्छ है दिँदैन भन्नेमा मात्रै छु। चल्यो भने यतै गोर्खैतिर फर्क्यौँ भन्ने सोच बनाएको छु।
के भन्नुहुन्छ यो तपाईँलाई कोरोना भाइरसको बारेमा थाहा छ नि?
अब यसको बारेमा त सबैलाई थाहा छ है नि त। अब विश्वभरि नै अब एकदम महामारीको रूपमा फैलिरहेको छ, त्यो त सबैलाई थाहा भएको कुरो हो। अब यसमा हामी नहिँड्नु पर्ने हो। अब जुन राज्यले जुन घोषणा गरिरहेको हो होइन त, यसमा चाहिँ हाम्रै लापरवाही हो कि जस्तो लाग्यो कि मलाई होइन त। हामी कन्फर्म भएर नहिँड्नु पनि हाम्रो लापरवाही हो। चल्छ के अरे, अब चलिरहेछ भन्ने पनि भयो आफन्तीबाट होइन, अनि यसरी निस्किएर हिँड्यो। यो चाहिँ अलिकति राम्रोसँग बुझेर हिँड्दैन, त्यही भएर आफैले गर्दा आफैले दुःख पायो कि जस्तो लाग्यो मलाई।
हामीलाई जतिले हेरेर बस्नु भएको छ नि, हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू जसरी यसरी बाहिर निस्किने होइन, बाहिर निस्केर कहीँ जानु काम छ भनेर झ्याप्पै हिँडिहाल्नका लागि उहाँहरूलाई के सजेसन दिनुहुन्छ?
मैले चाहिँ के भन्छु भने एकदम राम्रोसँग बुझेर होइन, सकभर नहिँड्नुहोस् होइन, यस्तो बेलामा हिँड्न पनि राम्रो होइन। यदि आफ्नो केही इमर्जेन्सी केही काम छ भने, जस्तो मेरो अहिले इमर्जेन्सी काम थियो होइन त, एकदम बुझेर मात्रै, एकदम बुझेर क्लियर भएर हिँड्नुहोस् भन्ने गर्छु मैले, सबैलाई यही आह्वान गर्छु। सकभर नहिँड्नुहोस् भन्छु मैले, घरै बस्नुहोस् भन्छु मैले।
घरै बस्नु।